मधेस केन्द्रित राजनैतिक दलहरू टुटफुटबाट गुज्रिरहेका बेला एक हुन लागेका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी नाउपा बीचको पार्टी एकता तत्कालका लागि अलमलमा परेको छ। वैशाख 17 गते पार्टी एकताको घोषणा गर्न तय गरिएको भए पनि सर्वोच्चका एक अधिकृतको अनाधिकृत पत्रले नाउपाका संरक्षक रेशम चौधरीको नाटकीय पक्राउ र रिहा, साथै अध्यक्ष रञ्जिता श्रेष्ठको अस्वस्थता र दुवै दलका केही आन्तरिक तयारी अधुरो रहँदा पार्टी एकता अनिश्चित बनेको हो। बुधबार कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा तयारी पूरा भई पार्टी एकताको घोषणा हुन लागेको समयमा रेशम चौधरीलाई अदालतको फेक पत्रका आधारमा प्रहरीले कार्यक्रम स्थलबाटै पक्राउ गरेपछि समारोह अवरुद्ध भएको थियो। उक्त दिन भोलि नै एकता गर्ने भनेर दुवै पार्टीका नेताहरूले दाबी गरे पनि अझैसम्म पार्टी एकता त परको कुरा दोहोरो बैठकसम्म बस्न सकेको छैन। रेशम पक्राउ प्रकरणको भित्री कारण समीक्षा गरिसकेपछि मात्रै एकताको नयाँ मिति घोषणा हुने जनमत पार्टीका वरिष्ठ उपाध्यक्ष अब्दुल खान बताउँछन्।
पार्टी एकता कहीँ कतै रोकिएको छैन, पार्टी एकता हुन्छ। तथापि यो जुन प्रकारको हरकत भयो, यो एउटा घृणित काम भयो, हैन? एउटा माननीयलाई बिना कारण बिना तुक यसरी एरेस्ट गरियो, यसको छानबिन हुनु आवश्यक रहेको छ। यसको पर्दा पछाडि पर्दा अगाडि कस्ता कस्ता शक्तिहरू छन्, को को छन्, यसको छानबिन हुनु आवश्यक छ। अहिले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी दुवै समीक्षा गरिरहेका छन्। दुवै पार्टी हामीले संयुक्त रूपमा बैठक बसिसके पछाडि यसको तिथि मिति पुनः सार्वजनिक गर्छौँ, तपाईँहरूलाई जानकारी गराउँछौँ हामी। तथापि यो समीक्षा नभइकन हामीले यो गर्दैनौँ, पहिलो कुरा। दोस्रो कुरा के छ भने अहिलेसम्म भएको सम्झौता अनुसार 3वटा पद मात्रै फाइनल भएको थियो हाम्रो, एकजना संरक्षक, अर्को अध्यक्ष, अर्को सहाध्यक्ष भनेर। अहिले हामी केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीहरूलाई टुङ्गो लगाएर, उहाँहरूको पद पोजिसनलाई टुङ्गो लगाएर जाने भएको हिसाबले अहिले विलम्ब भइरहेको छ।
जनमत र नाउपामा एउटा कर्मचारीको भरमा मात्रै बिहिबारको उक्त घटना नभएको बुझाइ छ। अधिकृत तहको कर्मचारी महिमान सिंह विष्टले राज्य वा अदालतको उपल्लो तहबाट आड नभई प्रहरीलाई पत्र लेख्न आँट कसरी आयो भनी नाउपाका नेताहरू आशंका व्यक्त गर्छन्। राज्य पक्षबाट एकता रोक्न षड्यन्त्र भएको आशंका व्यक्त गर्दै सत्य तथ्य छानबिनको माग गरेका छन्। एक महिना जति लम्बिहाले पनि दुई पार्टी एकता प्रक्रियामा अघि बढिसकेकाले त्यसलाई कसैले रोक्न छेक्न नसक्ने जनमत पार्टीका वरिष्ठ उपाध्यक्ष खानको तर्क छ।
हामी सन्देश दिइरहेछौँ, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको सकभर जनताको हितमा चाहिँ यो एकता हो। जनताले बुझिसके, जनताले यो एकतालाई मन पराइसके, नेताहरूले सबैले एक्सेप्ट गरिसके, नेताहरूले नागरिक जनमत पार्टी भनेर नै यसले प्रचार गरिसके, यसको विषयमा नारा जुलुस जे सबै लगाइसके भने यो एकता भइ नै सकेको छ। कागजी प्रक्रिया मात्र पुरा गर्न बाँकी छ, केही दिन पछाडि त्यो पुरा हुन्छ।
दुवै दलबीच एकीकरण पछिको पार्टीको नाम नागरिक जनमत पार्टी रहने सहमति भइसकेको छ। दुई दलको सांगठनिक अवस्था हेर्ने गरी भौगोलिकताको आधारमा छुट्याइएको छ। चितवन पूर्वको पार्टी संरचना राउत र त्यसभन्दा पश्चिमको चौधरीले हेर्ने गरी सहमति गरिएको छ। प्रतिनिधि सभा र प्रदेश सभामा संसदीय दलको नेता सचेतक एकीकरण घोषणापछि निर्णयमा पुगिने नेताहरूले जानकारी गराएका छन्। प्रतिनिधि सभामा जनमत पार्टी 6 र नागरिक उन्मुक्ति पार्टीका 4 सांसद छन्। यो एकतापछि नागरिक जनमत पार्टी तराई मधेस क्षेत्रको सबैभन्दा ठूलो दलका रूपमा स्थापित हुनेछ।